अलराइट गाइज, पुनः स्वागत छ यो छोटो विश्रामपछि। तपाईँहरू हेर्दै हुनुहुन्छ कल एरिना, हामी दुईजना होस्टहरूको साथमा। र कल एरिना भन्ने बित्तिकै कस्तो खालको सो भन्नुहुन्छ भने चाहिँ हाम्रो पुरानो भ्युवर्स अथवा अगाडिदेखि नै हेरिराख्नु भएको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अभियसली थाहा पाइसक्नुभयो कस्तो खालको सो भन्ने।
हाम्रो रेगुलर भ्युवर्सहरू यहाँ
तर भर्खरै टेलिभिजन सेट अगाडि जोडिनु भएको छ भने चाहिँ उहाँहरूको लागि जानकारी गराउन चाहन्छु। यो चाहिँ एउटा कलिङ सो हो। यसमा तपाईँहरूले कल गरेर आफ्नो हरेक कुराहरू सेयर गर्न सक्नुहुनेछ, आफ्नो विचारहरू, आफ्नो मनको कुराहरू सेयर गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो प्रत्येक एपिसोडमा चाहिँ एउटा पर्टिकुलर टपिक रहेको हुन्छ। सो टपिकमा केही कुराहरू भन्न चाहनुहुन्छ तपाईँले, हुन्छ नि, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ टपिकसँग रिलेटेड पनि तपाईँले त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ।
लिएर। ओके, आज मिकुलाई चाहिँ मैले थाहा पाइसकेँ, अघिदेखि भनिरहेको छ भोक लाग्यो भनेर। भोक लागेको बेलामा चाहिँ उसको सिचुएसन यस्तो खालको हुँदो रहेछ। सो एनिवेज, आजको नयाँ एपिसोडमा चाहिँ हाम्रो नयाँ नै टपिक रहेको छ। जुन टपिक चाहिँ के हो भन्दाखेरि हुन्छ नि, अब अहिले चाहिँ तत्काल हुन्छ नि, अब लाइफलाई लिएर यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो भन्ने हाम्रो धेरै नै विशेषहरू हुन्छ। तर पनि हुन्छ नि अहिलेको टाइममा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि एकदमै धेरै त होइन, तर हुन्छ नि तिनवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट खालको, इम्पोर्टेन्ट लाग्ने खालको विशेषहरू चाहिँ के के हो भन्ने कुरा चाहिँ रहेको छ। जहाँ चाहिँ अघि नै मिकुले एड गरिसकेको थियो एउटा विशेषमा चाहिँ के भन्दाखेरि हुन्छ नि एकदमै भोक लागिसकेको छ, मेरो अगाडि चाहिँ धेरै खानाहरू आइदिए, अब खानेकुराहरू आइदिए हुन्थ्यो भन्ने भनिरहेको छ। सो हुन्छ नि आफ्नो आफ्नो त कुराहरू हामीले अफकोर्स सेयर गरिसक्यौँ। अब पाला हाम्रो भ्युवर्सहरूको, हाम्रो कलर्सहरूको उहाँ सुन्ने, उहाँहरू चाहिँ हुन्छ नि उहाँहरूको चाहिँ इच्छाहरू के के छ त, के भइदिए हुन्थ्यो, कस्तो के भइदिए हुन्थ्यो भन्ने खालको उहाँलाई लागिरहेको कुराहरू सुन्न चाहन्छौँ हामी र एकदमै एक्साइटेड पनि छौँ। सो प्लिज कल गर्न सक्नुहुनेछ आफ्नो कुराहरू राख्नको लागि। यदि कल गर्न चाहनुहुन्छ भने हाम्रो कलर्सहरूको लागि नम्बर भन्न गइरहेको छु। सो हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 र कल मात्र होइन, तपाईँहरू चाहिँ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र कसरी भन्दाखेरि अफकोर्स तपाईँले हामीलाई कल एरिनाको फेसबुक पेजमा चाहिँ लाइभ पनि हेरेर बसिरहनु भएको छ यति बेला। सोही लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट थ्रुबाट चाहिँ आफ्नो विशेषहरू सुनाउन सक्नुहुनेछ, जुन हामी पक्कै पनि तपाईँको म्यासेज र तपाईँको कमेन्ट रिड आउट गर्ने नै छौँ।
सो यस तपाईँहरूलाई जे सहज लाग्छ, जे सजिलो लाग्छ तपाईँले त्यही गर्न सक्नुहुनेछ। र आज शनिबार पनि हो एन्ड आज कतिजना चाहिँ अब बाहिर घुमेर आइसक्नुभयो होला एन्ड अब त्यही घुमाइको एक्सपिरियन्सहरू पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। एन्ड कुन ठाउँ घुम्न जानुभयो, कुन प्लेस चाहिँ भिजिट गर्न जानुभयो त्यो कुरा पनि सेयर गर्न सक्नुहुनेछ। एन्ड आजको दिन कस्तो रह्यो त, कसरी बिताउनु भयो, के के गर्नुभयो, आज शनिबारको दिन छुट्टीको दिन चाहिँ के के गर्नुभयो त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ। अब कतिजनाले घरमै बसेर फ्यामिलीसँगै बसेर पनि रमाइलो गर्नुभयो होला। एन्ड अर्को कुरा, अब तिज पनि नजिकै आउँदैछ, सो दरको पनि भनौँ न प्लानिङहरू कतिजनाको भइरहेको होला। सो आजको दिनमा पनि कतिजना चाहिँ दर खान पनि जानुभयो होला, कतिजनाले दर खानको लागि बोलाउनु पनि भयो होला या तिज लागिसकेको छ।
या सबैजना तिज लागिसकेको छ।
सो अब दर खाने प्रक्रियाहरू पनि जारी नै भइरहन्छन्। एन्ड अब तपाईँहरू कति कति ठाउँमा चाहिँ गएर दर खाइसक्नु भयो त त्यो कुरा पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। सो जे कुरा भनौँ न एउटा हरेक कुराहरू तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। यो गर्न हुने या यो नगर्न हुने भन्ने कुरा केही छैन। तपाईँहरूले मनमा लागेको कुरा, तपाईँहरूको केही ओपिनियनहरू छ एन्ड अब रिसेन्ट सिचुएसनहरूलाई लिएर पनि केही कुराहरू राख्न चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ एकदम ओपन छ हाम्रो यो प्लेटफर्म। तपाईँहरूले हरेक कुराहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड अब टपिकतर्फ नै लाग्यो। आजको हाम्रो टपिक भनेको अभियसली तपाईँहरू सबैजना थाहा पाइसक्नुभयो। आजको हाम्रो टपिक चाहिँ तपाईँहरूको तिनवटा विशेषहरू चाहिँ के के हुन् जुन चाहिँ एकदम तत्कालै पुरा भइदियोस् भन्ने चाहनुहुन्छ भन्ने चाहिँ आजको हाम्रो टपिक रहेको छ। र यसमा चाहिँ हामीले आफ्नो आफ्नो विशेषहरू सेयर गरिसकेका छौँ। एन्ड अब अघि मैले हुन्छ नि मलाई एकदम क्रेभिङ भइरहेको छ, भनौँ न मोमोको क्रेभिङ।
ओके,
सो त्यो कुरा सेयर गर्दै गर्दाखेरि चाहिँ अभियसली कतिजना चाहिँ फनी पनि लाग्यो होला, मैले कस्तो खानेकुराको पनि अब भोक लागेको कुरा पनि कस्तो सेयर गरेको होला भनेर पनि कतिजनाले भन्नुभयो होला, हाँस्नु पनि भयो होला मेरो कुरा सुनेर। तर भनौँ न आफूलाई कस्तो भने नि एकदम अब
यहाँ भोक लागिराख्दाखेरि चाहिँ हुन्छ नि एनर्जी आफै लस हुन्छ कि एनर्जेटिकै भइँदैन। त्यो हामी सबैजना बुझ्छौँ, हाम्रो भ्युवर्सहरू पनि बुझ्नुहुन्छ र साथमा म त अफकोर्स बुझ्छु नै, मेरो साथीको कुरा नबुझ्ने कुरै नै भएन। र हुन्छ नि मिकु मेरो चाहिँ भर्खरै एउटा विशेष चाहिँ एड भइसक्यो, किनभने अब तिज पनि नजिकै रहेछ। सो म चाहिँ के चाहन्छु भने मेरो एजको चाहिँ हुन्छ नि अब साडीहरू लगाउँछौँ हामी, एकदमै रमाइलो गर्छौँ। यदि कोरोनाको माहौल त छँदैछ, तर पनि हुन्छ नि अब आफ्नै वरिपरि छिमेकीहरू चाहिँ अब प्रिकसन्सहरू लिएर पनि अब हामी त रमाइलो त अफकोर्स गर्छौँ नि। अब मास्कहरू लगाएर पनि पोहोरको वर्ष पनि हुन्छ नि धेरैजना डान्सहरू गर्नुभयो। सो के चाहिँ भन्न गइरहेको छु भने हुन्छ नि अब तिजमा चाहिँ अब हुन्छ नि सबैभन्दा राम्रो साडी चाहिँ मेरो परोस्, मेरो परोस्। सो यही नै रहेको छ अहिलेको विस।
एन्ड सबैभन्दा राम्रो एन्ड त्यसै गरी अरू कसले पनि नलगाएको होस्, एकदम युनिक हो आफूले हुन्छ नि।
या
मलाई नि कस्तो हुन्छ भने अब आफूले लगाएको लुगा अरूले लगाएको छ अथवा मैले लगाएँ सँगसँगै अरूले पनि लगाएको देखेँ भने चाहिँ मलाई पनि ए बेकारमा यो लुगा किनेछु भन्ने फिल आउँछ मलाई पनि। सो त्यस्तो आफूलाई अरूभन्दा चाहिँ एक्स्ट्रा देखिन चाहिँ सायद आफ सबैजना खोजिँदो रहेछ भन्ने चाहिँ फिल मलाई पनि हुन्छ। किनभने प्रायः सबैको कुरा सुन्दाखेरि अब तिमीले पनि त्यस्तै भनिहाल्यौ, अरूभन्दा अरूले मैले लगाएको साडी चाहिँ अरू कसले नलगाएको होस् भनेर भनिहाल्यो। सो मलाई पनि त्यस्तै नै फिल हुन्छ, मैले लगाएको लुगा चाहिँ अरूले लगाएको देख्न नपरोस् अथवा अरूले नलगाइदियोस् कि भन्ने चाहिँ फिल हुन्छ मलाई पनि।
भरे कोइन्सिडेन्स तिम्रो र मेरो साडी चाहिँ सेम पर्ने, कलर पनि डिजाइन पनि। सो एनिवेज आजको टपिक नै यही रहेको छ र हुन्छ नि अब लाइफलाई लिएर चाहिँ विसेसहरू धेरै नै हुन्छ, अब सिरियस विसेसहरू पनि हुन्छन्, तर पनि हामीले चाहिँ आजको अब शनिबारको दिन रहेको छ र तत्कालको समयमा चाहिँ यहाँहरूको के के विसेसहरू छन् भनेर चाहिँ हुन्छ नि एकदमै सर्टेन खालको टाइमको लागि चाहिँ भन्ने कुरालाई लिएर चाहिँ विसेसहरूको कुराहरू गरिरहेका छौँ। त्यही भएर नै हाम्रो पनि हुन्छ नि यस्तो बकवास चाहिँ त नभनौँ, यो हाम्रो लेडिजहरूको लागि त एकदमै सिरियस कुरा नै रहेको छ यो अब लुगाहरूलाई लिएर, तर पनि हुन्छ नि अब अलिकति फन्नी खालको पनि रहेको छ। सो यस्तै कुनै पनि हुन्छ नि तपाईँहरूको पनि विसेसहरू छ भने सेयर गर्न चाहनुहुन्छ, त्यो अब लङ टर्मको लागि चाहिँ हुन्छ नि मेरो लाइफमा यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो भन्ने खालको त विसेसहरू सबैसँगहरू हुन्छ, not a थ्रीवटा मात्रै हुन्छ नि, धेरै नै हुन्छ। अब हुन्छ नि मान्छेहरूको इच्छाहरू आवश्यकताहरू धेरै नै हुन्छ, तर पनि हाम्रो यो सोमा चाहिँ तपाईँहरूलाई पनि सजिलो होस् भन्नको लागि भनेर, हामीलाई पनि सेयर गर्नको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले मात्र थ्रीवटा मात्रै विसेसहरू चाहिँ आजको लागि चाहिँ हाम्रो कलर्सहरूलाई सोध्ने, उहाँहरूबाट बुझ्ने र हामीले पनि भन्ने भनेर चाहिँ
एन्ड त्यो थ्री विसेसमा जे पनि पर्न सक्छ। अब तपाईँलाई मेबी अहिले चाहिँ एकदम हुन्छ नि आफ्नो एकदमै मन मिल्ने साथीसँग फोनमा कुरा गर्न मन लागिरहेको होला एन्ड तपाईँसँग ब्यालेन्स नहोला एन्ड तपाईँको हुन्छ नि पसल पनि अब जान नसक्नु होला, मेबी अब केही काममा व्यस्त हुनुहुँदो होला एन्ड तपाईँलाई साथीले कल गरिदियोस् भन्ने लागिरहेको पनि होला। सो त्यो सिचुएसनमा तपाईँले ठ्याक्क साथीले कल गर्दाखेरि आहा मैले त यही सोचिरहेको थिएँ, ठ्याक्कै यसले पनि फोन गरिहालेछ भन्ने आफ्नो मनमा पनि हुन्छ। मेबी त्यो पनि तपाईँहरूको एउटा विस हुनसक्छ, कतिको विस हुनसक्छ, किनभने समटाइम्स मलाई पनि यस्तै हुन्छ, अब कहिलेकाहीँ चाहिँ हुन्छ नि अब ब्यालेन्स हुँदैन मोबाइलमा एन्ड आफू पनि कहाँ गइएको हुन्छ, कुन ठाउँमा हुन्छ। अब भनौँ न कहिलेकाहीँ चाहिँ अब त्यो आफूसँग यति इनफ पैसा पनि हुँदैन रिचार्ज कार्ड किन्नलाई होइन, एन्ड गइराख्नलाई पनि। सो त्यो सिचुएसनमा चाहिँ अब भनौँ न कसैले अब आफ्नै साथीले पनि कल गरिदिएर यो बोरिङ टाइम चाहिँ जे होस् टाइम पास गर्न पाएँ एन्ड कुराकानी गरेर रमाइलो कुराकानी गर्न पाइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने फिल चाहिँ धेरै नै हुन्छ।
कसैले इन्टरटेन गरिदियो हुन्थ्यो आफूलाई।
र साथसाथै योदेखि बाहेक भनौँ न एकदम कतिको फनी फनी विसहरू पनि होला, कतिको चाहिँ एकदम सिरियस टाइपको विस पनि होला। सिरियसतिर चाहिँ नजाउँ, आज फनीतर्फ नै लागौँ। सो फनी विसेसमा अब जे पनि हुन सक्छन्। सो त्यस्तो केही विसेसहरू छन् र सेयर गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस्। हाम्रो स्टुडियो कलिङ नम्बर रहेको छ 025580040 र तपाईँहरूले लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो विसेसहरू, आफ्नो ओपिनियनहरू, आफ्नो कुराहरू निर्धक्क भएर सेयर गर्न सक्नुहुनेछ।
एन्ड अफकोर्स हुन्छ नि हाम्रो भर्खरैको उटपट्याङ चाहिँ कुराहरू सुनेर विस सुनेर चाहिँ यहाँहरूलाई पनि कम्फर्टेबल फिल भइसक्यो होला कि मलाई लागेको कुरा पनि म मजाले सेयर गर्न सक्दो रहेछु भनेर। सो यस त्यस्तै नै कुराहरू भनेको जुन चाहिँ हुन्छ नि एकदमै अब हुन त साँच्चै नै हुन्छ, तर पनि अब आफ्नो विसेसहरूमा चाहिँ त्यसलाई काउन्ट गर्दाखेरि चाहिँ साँच्चै नै अब हामी पनि अब सोच्दाखेरि हामीलाई पनि हुन्छ नि अब हाँसो लाग्ने खालको, तर त्यो आवश्यक पनि हुने खालको त्यस्तो कुनै पनि कुराहरू छ भने चाहिँ सेयर गर्न सक्नुहुनेछ हामीसँग। सो फेरि पनि नम्बर भन्न गइरहेको छ हाम्रो कलर्सहरूको लागि। कलर्सहरूले चाहिँ अहिलेको विसेस पनि के छ भने हुन्छ नि हाम्रो कलर्सहरूले चाहिँ हामीलाई कल गरिदियो हुन्थ्यो, हामी चाहिँ एकदमै बोर भइरहेका छौँ, एक दुईजना मात्रै। मलाई मिक्कुको बारेमा सबै कुरा थाहा छ र साथमा मिक्कुलाई पनि मेरो बारेमा सबै कुरा थाहा छ। सो हामी बोर भइसकेका छौँ। अब हुन्छ नि हामी एक्टिभ हुनको लागि चाहिँ हाम्रो कलर्सहरूले हामीलाई कल गरिदिनु पर्यो। सो कल गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040। सो कल गर्दै गर्नुहोला एन्ड साथमा चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोला। कमेन्टमा पनि अफकोर्स आफ्नो कुराहरू चाहिँ मजाले सेयर गर्न सक्नुहुनेछ र एउटा कुरा चाहिँ ग्यारेन्टी साथ के भन्न चाहन्छु भने हामी अफकोर्स तपाईँको कमेन्ट रिड आउट गर्ने नै छौँ। र अहिलेको लागि फेरि पनि इन्जोय गर्नुलाई अर्को music video will be right back guys.